बोलाऊ, सेनालाई दबाब दिइरहेको छ। अब यो सबै तमासा हेरिकन अरू देशहरू सुतेका छन्, यो कसैले कल्पना गर्न सक्दैन। सबै तयारीमा छन्। मैले सुन्दैछु सामान्य प्रतिक्रिया केही मान्छेहरूबाट, चिनियाहरू पूर्ण तयारीमा छन्। नेपालभित्र कसैले केही गडबडी गर्यो भने प्रत्यक्ष नोक्सानी हुने उसैलाई हो र नेपालमा जे घटनाहरू भइरहेका छन् सबै चीनलाई लक्षित गरिकन नै भइरहेका छन्। यो भूराजनीतिक चाहिँ डिजाइन हो। किन नेपाल यस्तो हुनुका पछाडि नेपालभित्रबाट कसैले केही पाउने कुरा केही पनि छैन। हो, इन्डियाले पाउला, एउटा जमिन कब्जा गर्न सक्ला, देश कब्जा गर्न सक्ला, तर अमेरिकन युरोपियनहरूको यो वितण्डाको पछाडि छ के? नेपालभित्र केही पनि छैन। कि त मनग्गे अरबौं खरबौं घनमिटर तेल भएको भए, ग्यास भएको भए, जस्तो अहिले ग्रिनल्यान्डका कुरा गर्छन्, रेयर अर्थ एलिमेन्टहरू भएको भए त्यसको निम्ति आए भन्न हुन्थ्यो। केही मात्रामा युरेनियम छ, त्यसको निम्ति मात्रै पनि होइन, तर यहाँको भूराजनीति गिजोल्न 47 सालदेखि योजनाबद्ध रूपमा काम गरिएको छ। हामी इतिहास नबिर्सौँ, सबै श्रृङ्खलाहरूलाई जोडौँ। कत्रा हत्याकाण्ड भए यहाँ, कुनै छानबिन भएनन्। कति सम्पत्ति र सम्पदा तोडफोड भए, कुनै के अरे छानबिन भएनन्। कति आगलागी भए, कति नष्ट भए, कुनै पनि छानबिन भएनन्। किन? त्यो पर्दा पछाडिको साम्राज्यवादी मिसन थियो। यहाँका मान्छेको कुरा मात्रै थिएन यो। यो सबै घटना हुँदा हुँदै हुँदै 63 सालपछि के भयो हामीले देखिरहेका छौँ। 50-60 लाखभन्दा बढी विदेशीलाई नागरिकता दिइएको छ। त्यो हामीले आँखैले देखेका छौँ, महसुस गरिरहेका छौँ। देश यहाँ भयो, यिनले हिजो के भनेका थिए? म यी नागरिक आन्दोलन भनी यी जासुसहरूलाई मैले एउटा प्रश्न गर्छु, तिमीहरूले के भनेका थियौ हिजो? राजा नेपालको समस्या हो विकास नहुनुको, तिम्रो भाषा यही होइन? के भयो नेपाल आज? जनताले संविधान सभाबाट संविधान निर्माण गर्न नपाएको कारणले नेपाल अस्थिर भएको हो, तिम्रो मुद्दा यही होइन? कहाँ गयो संविधान बनिसकेपछि नेपाल? तिमीले के भनेका थियौ? धर्मनिरपेक्षता नभएको कारणले, सङ्घीयता नभएको कारणले यहाँ चाहिँ सामाजिक अन्तर्विरोध बढेको र द्वन्द्वको चाहिँ वातावरण सिर्जना भएको, तिम्रो मुद्दा यही होइन? ती सबै भए, कहाँ छ नेपाल? तिमी गुन्डाहरू बकबक नगर। अब यिनलाई नै सिधै समात्नुपर्छ यिनीहरूलाई। तिम्रा मुद्दा सबै स्थापित भएका छन्, तर कहाँ छ नेपाल आज? यसको जवाब देऊ पहिले। अहिले ज्ञानेन्द्रको स्यालो यहाँ फेरि यिनी सबैलाई थाहा छ यो गराउनेको हो, यिनले यो पनि बुझेका छन्, तर त्यो गराउनेले यिनलाई देशलाई गृहयुद्धतिर लैजान अर्को मुकुन्डोमा फेरि चाहिँ सडकमा उतार्न खोजिरहेको छ। नेपालीहरू सचेत हो। र मेरो सेनालाई एउटा कुरा भन्नु छ, अब सेना विघटनको चक्रव्यूहमा फसाइएको छ। मैले बारम्बार भनेको छु, किन थेग्न सक्ने हालत छैन। अब बहुआयामिक द्वन्द्वको दिशातिर देश गयो, अब थेग्न सक्ने आदतमा छैन। सेनाले पनि यो बुझोस्। पहिलो त त्यहाँभित्रको घुसपेटको कारणले सेना अबको समस्या सामना गर्ने हैसियतमा छैन, पहिलो कुरा। दोस्रो, गर्छौँ भने पनि अब सजिलो छैन। त्यसकारणले मैले एउटै उपाय देख्छु, साँच्चै देश भन्ने कुनै भावना सेनाको मान्छेमा छ भनेका कुरा हुन्। देश भन्ने भावना सेनाको मान्छेको दिमागमा कतै छ भने स्पष्टतापूर्वक, कठोरतापूर्वक, अडिगतापूर्वक उसले केही कदम चाल्नै पर्छ, चाल्नै पर्छ। पहिलो कदम हो इन्डो पश्चिमा शक्तिहरूले जे गरिरहेका छन् यसलाई रोक्नको निम्ति यसको विरोधी अर्को शक्ति, अथवा जसलाई विश्वको भूराजनीतिमा अहिले ग्लोबल साउथ भनिन्छ, वैश्विक दक्षिण भनिन्छ, त्यसमा पनि अलिकति शक्ति सम्पन्न राष्ट्रहरू जो छन् यिनीसँग सल्लाह गरेर मद्दत माग, हस्तक्षेप होइन, सल्लाह गरेर यो हमलालाई रोक्नुको निम्ति मद्दत माग, सहकार्य गर, नम्बर 1। दोस्रो, तत्काल संविधान भङ्ग भएको घोषणा गर, संविधान खारेज भएको घोषणा गर। अर्को कुनै पनि बाटो छैन, तिमी अगाडि बढ्ने कुनै पनि बाटो छैन अब। तेस्रो, दलीयता खारेज गर। यो नेपालको अस्थिरताको स्रोत हो यो दलीयता। आज जसले दलिताको मोडेल बनायो त्यो देश दलिताबाट निस्कन खोजिरहेको छ। किन यो निरपेक्ष रूपमा मान्छेलाई विभाजित गर्ने, लडाउने र कहिले पनि स्थिर हुन नदिने मोडेल हो। यो प्रजातन्त्र होइन, यो सङ्घर्षको मोडेल हो, यो द्वन्द्वको मोडेल हो। यसलाई पूर्ण रूपमा खारेज गर। हामीलाई दल चाहिएको होइन, नेपालीहरूलाई विकास चाहिएको हो, नेपालीहरूलाई शान्ति, सुरक्षा, स्थिरता, समृद्धि, आनन्दको जीवन चाहिएको हो। कुनै दल वा कुनै अर्को शक्ति चाहिएको होइन। र अर्को काम गर, जो द्वन्द्वमा खेल्न खोजिरहेका छन् यसलाई रोक्नुको निम्ति मैले एकपटक अन्यत्र भनेको छु, सामाजिक सञ्जालमा लेखेको छु। अब दलीय अवधारणाबाट वा राजनीतिक अवधारणाबाट अगाडि बढ्न सकिने सम्भावना छैन। उनीहरूले पूर्ण रूपमा विभाजित गरिसकेका छन्। तल जो यहाँ चाहिँ सेलिब्रिटी भनिन्छ अथवा चाहिँ नागरिक अगुवा भनिन्छ अथवा उनले जो ब्रान्डिङ गरेर मान्छे प्रचार गरिरहेका छन्, सबै या त साम्राज्यवादी वृत्तमा जोडिएका छन् या राजनीतिक रूपमा विभाजित छन्। कसैबाट अब काम चल्दैन, स्थिरता कहीँबाट पनि आउँदैन। त्यसको निम्ति एउटै उपाय हो, सरकार यसरी गठन गर्नु पर्यो जुन सरकारले नेपालका सबै सभ्यता, प्राचीन सभ्यताहरूको प्रतिनिधित्व गरोस् र नेपालमा जति पनि संस्कृति छन् समुदायका, अधिकांश संस्कृतिको प्रतिनिधित्व गरोस्। राजनीतिक व्यक्ति पनि त्यहीँबाट खोज, आर्थिक विज्ञ पनि त्यहीँबाट खोज, सामाजिक सांस्कृतिक विज्ञ पनि त्यहीँबाट खोज, सुरक्षा विज्ञ, स्वास्थ्य विज्ञ अथवा चाहिँ शिक्षा विज्ञ सबै त्यहीँबाट छ र त्यहाँबाट सरकार बनाएर हाम्रो देशको आवश्यकता अनुसार एउटा शासन प्रणालीको मोडेल स्थापित गर्ने बाटोमा जाऊ र त्यसको निम्ति केही घोषणा गर। जहाँ अब खेल्न खोजेँ मैले भने, मैले सेनाको हितको निम्ति बोलेको, अरू मेरो स्वार्थ केही पनि छैन। एउटा काम गर, यिनको सबै सम्पत्ति अविलम्ब राष्ट्रियकरण गरेर घोषणा गर, माथिदेखि तलसम्म ओडासम्मका लुटेराहरू। यहाँ मलाई लाग्छ सयौं खरब चाहिँ पैसा छ, सयौं खरब, अरबको कुरा होइन, सायद मलाई लाग्छ हजार हजार खरब नाग्छ। यिनको सम्पत्ति सबैलाई सम्पत्तिको स्रोत खोल्न भन, यिनको पुर्ख्यौली सम्पत्ति भन्दा बाहिरको सम्पत्तिको स्रोत खोल्न भन, चल अचल सम्पत्ति सबै रोक्का गर, जफत गर र यिनलाई पनि दण्डित गर। यिनलाई उठ्न नदिने आधार त्यति हो। त्यो चाहिँ दलको मात्र होइन, नागरिक अगुवा भन्ने जासुसहरूको सम्पत्तिको स्रोत पनि अब खोलिनुपर्छ। यिनले के धन्दा गरेर चाहिँ तपाईँको सम्पत्ति आर्जन गरिरहेछन्, यिनको व्यवसाय के छ, यहाँका पत्रकार छन्, अब उनले मिडिया प्रयोग गर्छन्, यिनी पत्रकारको सम्पत्तिको स्रोत खोज्नु पर्यो। यहाँ दलको कुरा मात्रै छैन, भोलि न्यायाधीश खेल्न खोज्लाहरूको निर्णय गरेर त्यसको सम्पत्तिको स्रोत खोज्नु पर्यो। सम्पत्तिको स्रोतमै यिनलाई ठेगान लगाउने उपाय छ, सबै त्यही उनको सम्पत्तिमा जोडिएको छ। अब यो दिशातिर गएन भने सेना सकियो, किन विदेशीहरूले आफ्नो सेना उतार्न खोजेका छन्। यी मैले सूचना पाएको छु। यहाँको एमसिए नेपाल भन्ने एमसिसीको जुन चाहिँ शाखा छ, यसले अमेरिकासँग एसपिपी सम्झौता गरेर तुरुन्तै अमेरिकन सेना ल्याउन दबाब दिन सुरु गरिसकेको छ। त्यसैले आधार बनायो इन्डियाले, अमेरिका आउँछ भने हामी किन नआउने, इन्डियाले त्यही भनिरहेको छ। र एमसिसीलाई ठ्याक्कै मैले हिजो भनेको थिएँ, त्यो युद्ध मोर्चा हो, युद्ध प्रोजेक्ट हो, वार प्रोजेक्ट हो, त्यो कुनै विकास प्रोजेक्ट होइन। उसले अब अमेरिकन सेना माग्न थाल्यो। उसले के कभरमा माग्छ? आफ्नो सुरक्षाको कभरमा माग्छ, सम्झौता गराएको छ। र यिनले अस्ति भर्खरै के गरेका छन्, मैले तपाईँहरूलाई पहिले भनेको छु। अब विदेशी कम्पनीहरूले आफ्नो जहाँ जे लगानी गर्छन् त्यसको सुरक्षा आफै गर्ने भनेर यहाँ ओलीलाई निर्णय गर्न लगाएको छन् उनीहरू। यसको मतलब हो आफ्नो सुरक्षाको निम्ति यिनले आफ्नो सेना ल्याउन पाउने भए। यो सबै परिपञ्च मिलाएर 23 गतिको घटना घटेको छ। उनलाई सेना ल्याउने कानुनसम्म बनाउन लगाएर ओली र शेरबहादुर मार्फत सामाजिक सञ्जाल बन्द गर्न लगाएर र 6 महिनादेखि यो जेन जेडको एउटा पोस्टर, यो ब्रान्ड प्रयोग गरेर अर्को के खेल अगाडि बढाउने भन्ने यो 6 महिनाको तयारी हो, आजको होइन। म यहाँहरूलाई जानकारी गराउँ, योभन्दा अगाडि यिनीहरूले कन्जर्भेटिभ मुभमेन्ट भने त्यो मोडेलमा काम गरे। त्यो भनेको हिन्दू अधिराज्य माने त्यसलाई ठ्याक्कै युज मात्रै गर्ने, यही गराउने। आज जो जेन जेडको नाममा गराए त्यही गराउनुको निम्ति पनि त्यो दुईटा शब्द